मैले भन्दैछु
भाइ, यहाँ झगडा गर्ने।
होइन होइन, तपाईँ
हात लाउने
तपाईँले हात हाल्न बोलाएको कि बहिनीको पार्टनर बोलाएको?
यहाँ यहाँ नेपाल माइक कहाँ गयो? यहाँ यहाँ कहाँ गयो?
रेकर्डमा छ नि, बुझ्नुभयो?
त्यो त राम्रो भएन नि त्यो फेरि, त्यो त पल्टेर हुँदैन है फेरि।
बल देखाएर बल देखाएर हुँदैन नि, मैले सानो गएको छ भने नागेखान गयो भने
खै यहाँ अब कहाँ झारिहाल्यो नि अब फेरि फेरि होइन होइन अनि होइन नि त, जे
उसले चप्पलले हान्यो, म चाहिँ हेरिरहनु। म कहाँबाट आएको? काठमाडौँबाट आएको। उसले बोलाएर म आएँ।
किन यसले कुटिरहेछ भन्ने।
किन कुटिरह्यो? उसको कुट्ने अधिकार छ? उसको न्यायमा जानु नि त।
तेरो त केटी कति कति देखाइदिउँ, नाङ्गा नाङ्गा फोटोहरू पनि यहाँ हालिदिने हो, देखाइदिउँ।
ए नाङ्गा नाङ्गा फोटो कसको?
कुमारी को मेरो साथी?
तिम्रै साथीको। खानु छ भने पैसा उसको खायो होइन?
ओए देखा, प्रमाण देखा।
1 लाख आएको थियो तिम्रो एकाउन्टमा 1 लाख आएको थियो, त्यसले पठाइदिएको।
ए थाहा छैन मलाई, थाहा छैन, थाहा छैन मलाई थाहा छैन।
पछि बाबुको लागि पनि 10,000 हालेको थियो त्यसले।
तैँले मैले किन मागेँ त्यो पैसा थाहा छ? त्यो र यो दिदीभाइ भन्थे होइन, दिदीभाइ भन्थे।
त्यो त भिडियो कलमा हाँसो मजा गरेर बोल्ने बेलामा त्यो नुहाएको भिडियो सायद थियो होला होइन, नाङ्गो नाङ्गो भनेर भन्थ्यो।
अँ हो, हेर्नु भिडियो कलमा हेर्दाखेरि त नाङ्गा नाङ्गा फोटो खिचेर राखिन्छ त, राखिन्छ
होइन नि त्यो नाङ्गो
अनि नि यता सुन्नु न, यता सुन्नु, यता यहाँ त।
त, किन होइन?
होइन।
अब तपाईँ पनि, तपाईँ उस्तो नभए बुढा पनि त्यतिकै चिलाउँदैन होला, ऊ पनि उस्तो नभए तपाईँ दुईजनाको झगडा हुँदैन होला।
मेरो त म त प्रमाण
अनि
प्रमाण
बच्चाको आएको छु
यता यहाँ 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 आउनु न, यहाँ आउनु न, यहाँ यता सुन्नु न,
तिम्रो जेठो भोलि ल्याऊ कि स्वीकार्दिनँ मैले तिमीलाई। अब
नस्वीकार। तैँले मेरो छोरासँग म बसेर म लडेर खान्छु,
यता सुन्नु न, यता सुन्नु न, तपाईँले यस्तो खालको फोटोहरू युज गर्दाखेरि भरे आफ्नो परिवार छुट्टिन्छ फुटिन्छ भन्ने थाहा थिएन?
यो थाहा थियो मलाई, तर मेरो त के अरे ऊ मेरो जिन्दगीको लाइफ पार्टनर नै होइन नि त, ऊ त मेरो एउटा टिकटक साथी हो।
किन राखिस् मेरो छोराको फोटो तैँले
तर उसले चाहिँ के भनेको थियो, ओमान हुँदा मेरो बुढा छ डिस्टर्ब नगर, फोन राख भनेर काटेर हिँडेको मान्छेलाई मैले डिस्टर्ब किन गर्नु?
होइन, तपाईँ पनि अलिकति यसो एटिट्युड हेर्दाखेरि अलिकति ठुलो बनिने, अलिकति मै हुँ भन्ने खालको तपाईँको नेचर छ आउने बित्तिकै।
कसरी उसको न्याय पाउनु छ भने न्यायमा जानु, कानुनमा जानु।
यसले भाइ यहाँ सुन, ओइ भाइ, अहिले हामी माथि इटरी चोकमा होइन, यसले हामीलाई उहाँ बोलायो, टावरमा बोलायो होइन।
ए भाइ बहिनी, त्यो त उसको गल्ती होइन के, त्यो उसको मैले नै फोन गरेर मैले भनेको थिएँ,
अनि टावर यहाँ सुन्नु न, जोसुकै गल्ती होस्, टावरमा बोलायो, टावर बोलायो भने हामीले यो अनि यसले मोबाइल अफ गरेर राखेको, हामीले कम खोज्यो त्यो तातो घाममा।
म नभएको यिनीहरू कति लाभा पर्थ्यो होइन, झन्डै मैले न अनि त्यहाँ तपाईँहरू झगडा गरेर मर्नुहुन्थ्यो।
तपाईँले भन्नुपर्छ कि त बहिनी यो मान्छेलाई यहाँ राख्छु, तपाईँहरू त्यहीँ बस्नु भन्नु पर्यो।
मैले राखेको होइन के, म विराटनगर थिएँ,
यसले झुलाएपछि
दादा विराटनगर हुनुहुन्थ्यो, उहाँले कुरो गर्नुभएको थियो मलाई।
म विराटनगर थिएँ, म आधी घन्टामा आइपुग्छु, ठ्याक्कै आधी घन्टा आएको हो किन भन्दा।
कहाँ छ के छ थाहा छैन।
अनि भयो तिमीहरू भेटेर लापा परेर नमर्लाउ फेरि होइन भनेर मैले, म हुँदा त तिमीहरू यत्रो झगडा गर्छौ, म नहुँदा तिमीहरूको के हालत हुन्थ्यो।
मैले फोन लगाएर सुन, फोन उठाउने मान्छे बुझिस्।
अनि मैले तिमीहरू भेट तपाईँले मैले भनिनँ फोन गरेर, यता सुन्नु न, यता सुन्न, तपाईँले नि नभेट्नु अहिले झगडा गरेर मर्लाउ फेरि भनेको, त्यसरी होइन, मान्छेको बुद्धि हुँदैन होइन, झगडा राम्रो होइन नि त, झगडा राम्रो होइन।
यसले त यति सताएको छ, मेरै ठाउँमा अर्को आइमाई भयो उहिले फाँसी लाएर मर्छ, बुझ्नु भयो? म त सहेर बसेको छु। अनि
अब के रहेछ भने अब कुरो बुझिसक्यो, मैले पनि कुरो बुझ्यो, सबैले कुरो बुझ्यो होइन। अब तपाईँको, अब जस्तो तपाईँले श्रीमानलाई खोज्नुभयो नि यहाँ हुन त, अब तपाईँको चाहिँ मूल के कुरा छ?
ऊ त डिभोर्स दिन आएको मान्छे होइन, अब के अधिकार र कसरी के दिएर चाहिँ हामीलाईसँग ऊ छुट्टिन चाहन्छ? म त्यही हो, सहमतमै हो म पनि।
समाजमा
म हेर्नु, आज मात्रै यसले मलाई यसो गरेको होइन नि त, मलाई बारम्बार यतिका बाबु 8 वर्ष भयो, 8 वर्षसम्म म कसरी झेलेर, यसको अधिकार हो नि त बाउ बुढी के अरे बच्चा बुढी हेर्ने, यसले अधिकार ननिभाएपछि म विदेशिनु पऱ्यो कि परेन यो बच्चाको लागि, पऱ्यो कि परेन?
नबोल्नु है, उहाँको कुरा राख्नु।
म आमा हो नि त, मैले अर्काको भाँडा माझेर हुन्छ कि लुगा धोएर हुन्छ कि झाडु पोचा लाएर हुन्छ नि, मेरो अधिकार हो नि त मेरो बच्चा हेर्ने। तर यसले निभाउनु सक्यो? सकेन नि। अनि
तपाईँले निभाउन सक्नुभयो आफ्नो परिवारको लागि, आफ्नो
सकेन नि।
ओके,
मैले सुन्नु, यहाँ सुन्नु, एउटा
छोराछोरी?
एक मिनट, एक मिनट, यता ल्याउनु,
कुरा भन्छु फेरि, मैले कुनै मेरो माइतीमा नि मैले बच्चा राखेको
ल
यता ल्याऊ, एक मिनट, एक मिनट,
छैन, उसको खुद बहिनीको घरमा राखेर
पक्नु न, पक्नु पक्नु
एक मिनट।
गएको हो म।
पक्नु पक्नु
बहिनीले कति महिना पाल्यो? 3 महिना।
9 महिना, ओइ 9 महिना, म 9 महिना ठ्याक्कै 9 महिना
एक मिनट, एक मिनट, एक मिनट। ओके, 9 मिनट
पक्नु न,
राखेर बच्चा
पाल्यो होइन, 9 मिनट, 9 महिना पाल्यो होइन, 9 महिना पाल्यो।
उहाँको
तिमीलाई मैले महिनामा कति पठाउँथ्यो? 60 70 महिना। ती वर्षमा मैले महिनामा 3 चोटि पनि पैसा पठाएको छ है तिमीलाई।
निकाल्न त तैँले 60 70 त बहिनी चन्दालाई फोन लाउनु त, चन्दालाई फोन लाउनु, चन्दालाई फोन लाउनु।
यता सुन, सुन, सुनिरह न तिमी, सुन न तिमी, पछि भन होइन।
कहिलेसम्म पठाउनु भएको? कति वर्ष
महिनामा मैले 3 चोटि पनि पैसा पठाएको छ, तर बहिनीलाई पठाउँदा 25,000ले 3 महिना पुग्छ यो बाबुलाई स्कुल पढ्न भने उसलाई कसरी पुगेन? 50,000 पठाउँदा नि पुग्दैन, 40,000 पठाउँदा नि पुग्दैन। गाउँमा भन्छ पठाएन मेरो बुढाले पैसा, विदेश किन जानु पर्यो?
यहाँ सुन्नु,
विदेश
पठाएको हो?
यहाँ
पैसा पठाएको हो?
किन जाने?
मैले अस्ति नै भनेको थिएँ, यो बाबु नजन्मिनुभन्दा अगाडि यसको सबै मैले ब्याकग्राउन्ड मैले थाहा पाइसकेँ, यसलाई छोड्छ भनेर। यसले मलाई महिनाको 50-60 हजार होइन, 10,000 15,000 5,000 गरेर यसले मलाई पैसा पठाएको हो होइन।
ल होला,
यसले एकचोटि चाहिँ मलाई यसले 50-60 हजार पठायो र अस्ति 60,000 पैसा पठाएको हो।
कहिले पठाएको?
20,000 पैसा पठाउँदा यसले 20 लाख
कहिले, कति महिना अगाडि?
डिटेल निकालौँ,
अस्तिको यो 2-3 महिनाभन्दा अगाडि, 3-4 महिना अगाडिको कुरा हो क्या।
डिटेल निकाल्ने हो।
अनि निकाल डिटेल भन्दैछु त, प्रुफ शुद्ध आइज भन्दैछु के, प्रुफ शुद्ध आइज।
होइन यता सुन्नु न, यता सुन्नु, अब कुरा मैले बुझिसकेँ, मैले कुरा होइन, मैले बुझ्दैछु कुरा।
अनि यहाँ सुन्नु, अनि यसको यसले भनेको थियो, यसले भनेको थियो कि म कन्या केटा बुढी छैन, तर यसको जेठी बुढीसँग म आफै कन्ट्याक्टमा भएको, म
5000 कसले पठाउँछ विदेशमा? त्यो पहिलाको कुरा छोडिदेऊ,
आफै कन्ट्याक्टमा आएर मैले सोधेँ को हो तेरो,
उहाँको जेठी श्रीमती त पहिला गइसकेको छ, त्यो कुरै नगरौँ,
होइन?
त्यो कुरा छोडिदेऊ,
अनि यसले
छोडिदियो। अब तर डिभोर्स त
तिमीले अहिलेको कुरा भन।
मैले पनि
भएको रहेनछ नि त फेरि जेठीसँग त।
जेठीसँगको त जहिले म आउँछ त्यसले डिभोर्स दिनु भनेर ऊ चाहिँ आफ्नो लाइफ आफ्नो
अनि यो आएको डिभोर्स जस्तो
तपाईँ आलु काँचो क्या, मैले बुझिसकेँ तपाईँले पैसा पठाएको रहेछ, बुझेँ मैले।
आफ्नो,
श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो त संसारको विश्वमै हुन्छ, त्यो नि तपाईँले होइन सबैले सारालाई थाहा छ।
तर झगडा हुँदै भयो भन्दैमा मैले पैसा पठाउने, गाउँमा पठाएको छैन भन्ने, अरूसँग ऋण लिने,
तपाईँले जेठी बुढीको
अहिले ओए तँलाई मैले नि यहाँ सुन,
फेरि ओमान जाने,
एकछिन,
किन किन?
यहाँ सुन्नु हजुर, उहाँले के भन्थ्यो भने पहिले मेरा बाउ आमा कोही छैन, म एउटा टुरा हो र मैले अर्को नाममा म विदेश गएको छु, मलाई कसरी तपाईँले मलाई उयो नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु भन्दै आएको हो।
बहिनीको नाममा त
त्यो हो, सत्य हो,
त्यो
र मेरो
सत्य हो कि होइन भन न। लु दाजुले भनेको सत्य हो कि होइन?
त्यो उहाँ
उसको बहिनी पनि माग्ने आएको हो कि होइन सोधौँ त,
सत्य हो कि होइन?
त्यो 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 त्यसरी सत्य होइन।
कसरी सत्य होइन भन्छ त?
मम्मीले, उहाँको मम्मीले, म विदेशमा थिएँ होइन, उहाँको मम्मीले मलाई भेट्नुभयो,
म श्रेष्ठ हो भन्दै आएको हो कि होइन?
अनि उहाँले भेट्नुभयो होइन, उहाँले भेट्नुभयो,
उहाँ चाहिँ के थरी हो?
उहाँ त के थरियो उहाँले के
के थरी तपाईँ चाहिँ?
म सुन्दास हो परिवार, उहाँले
सुन्दा सुन्दा के हो? परिवार हो? ए साँच्चै मेरो उहाँ बहिनी भन्थ्यो, उहाँ त श्रेष्ठ होइन, उहाँ के थरी हो?
जोगी हो, जोगी हो।
जोगी। अनि थर पनि ढाँटेर बिहे गर्यो भन्थ्यो, त्यो सत्य हो?
ए ढाँटेको थर होइन, पहिला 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 पहिलाको कुरा हो, छैन हो, ढाँट्न राम्रो होइन, यो कुरा छैन त्यसमा।
होइन होइन, जातपातमा भेदभाव त छैन कि, तर पनि ढाँट्नु राम्रो होइन।
मम्मीले मलाई के अरे बाबु तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु, मेरो कान्छी छोरी छ भन्नुभएको थियो, मलाई मान्नुभएको थियो होइन, नानी मान्नुभएको थियो। नानी पहिलो गइसकेपछि नानी आयो मेरो कन्ट्याक्टमा, त्यो पनि नानीलाई मैले ल्याएको होइन, नानीलाई मैले ल्याएको होइन, नानीलाई केही प्रब्लम भएर ऊ आफै मेरो रुममा आइसकेपछि मैले बेहोर्न बाध्य भएको।
अलि यता अनि नि यता यता सुन्नु न,
एकछिन न, ए सोध्नु, उहाँको बाउ आमा छ कि थिएन, टुरा हो म, मैले अर्कैले पालेको भनेको हो कि होइन सोध्नु त।
टुँडा हो कि होइन तपाईँ? टुँडा हो कि होइन तपाईँ?
टुरा त्यो बेलामा थिएन होइन, यो कुरा साँच।
अनि पछि उसले के बताउन भन्नु त, भन्नुहोस् न।
त्यो बेलामा बा आमासँग म धेरै टाढा थिएँ,
अनि बाबा आमा त भर्खरै, बुवा त भर्खरै मृत्यु हुनुभएको रहेछ, कति साह्रो झुट बोल्नुभएको तपाईँले चाहिँ?
एक वर्ष भयो नि त।
एक वर्ष भएको छैन, अबको असोज 24 गते एक वर्ष हुन्छ बाउ मरेको। मलाई सोध डिजिटल
अनि पहिला बाबा आमा मरेको म टुरो भन्नुभएछ, त्यसरी झुटमाथि झुट बोल्दाखेरि नि एउटा झुट बोल्नुलाई अर्को झुट बोल्नुपर्छ, अनि त्यो झुट बोल्नु अर्को झुट बोल्दा बोल्दा हाम्रो जिन्दगी जान्छ क्या।
ए मलाई नि थाहा नि, तिमीलाई मात्र थाहा? ए त्यो सबै यो फ्यामिलीलाई सबैलाई थाहा छ। उसको बहिनी 9-7 क्लास पढ्ने बेलाबाट मैले एसएलसी पढ्न दिएसम्म कन्ट्याक्टमा थियो क्या। त्यो कुरा खोताल्ने भने त धेरै लामो छ, तर अहिले मुद्दा के हो, मुद्दा विषय छिटो आऊ बस।
अब ल ठिक छ, अहिले मिडियामा आउँदा रक्सी खाएर आउँछ कि नखाइकन आउँछ नि त?
होइन मैले केही पनि खाएन दादा, मैले बिहानबाट एउटा पुरी मात्रै हो।
खाएको छ तिम्रो अनुहार हेर्दा सबै थाहा पाइन्छ हेर।
उसले रिसाएर उ गरेपछि रातो हुन्न त नि आँखा, उसले चप्पलले हान्न लाएपछि रातो हुन्न आँखा।
अघि नै लापा पऱ्यो यहाँ आएर, दुईजना लापा पऱ्यो,
फेस हेरौँ न, फेस हेर्दै थाहा भइहाल्छ नि।
दुईजना यहाँनिर लापा नपऱ्यो भने यहाँ कि रैलो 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 हानेर
लापा जति परे तैँले
दिलीप दादालाई थाहा
यहाँनिर
खाएर आएको त ल, मैले पनि खाएर आएको त, म परेँ त लापा ल, खाएको नखाएको मान्छे म चिन्दिनँ,
मेरो बानी कस्तो। म खाएको छ
अनि त्यसरी लापा पर्नुहुन्छ त ड्याङ्की लापा पर्ने यहाँ।
किन पर्दैन मेरै ठाउँमा नि।
बिहानबाट मैले।
उसले बाउ आमा हुँदा होइन, दाजुभाइ सबैजना दिदी चेलीबेटी
अनि
दिलीप दादा त्यो पहिलाकै हो, पहिलाको कुरा हो, त्यो छोडिदिनु,
सब एकछिन एकछिन चेलीबेटी सबै हुँदा उसले किन पैताला मुनि हालो?
यहाँ जा ढाँट्ने नाम पनि सफल
त्यो हाल्यो छोडिदिनु।
पछि छोड्दै मलाई
राम
त्यसो भए के
अब यता सुन्नु न, म त तपाईँले पेले जस्तो हुन्छ कि, यता सुन्नु
अलि
नाम त कसैले नि
त, तपाईँलाई पेले जस्तो हुन्छ मैले होइन। अब तपाईँको बच्चा छ नि त, तपाईँको बच्चा त हो नि होइन, हो नि, हो नि, अब बच्चा त हो, यो बच्चा
पैसा चाहिँ पठाएको छैन है,
मेरो बच्चा हो, मैले पछि
हो होइन। अब श्रीमती र श्रीमानको झगडा भयो अरे होइन, अनि अब बच्चालाई अब अंशबाट दिने होला नि त
अंश पण्ड दिएर
तिमीले राख्छौ बाबालाई पढाउँछौ?
म त राख्छु, म आमा होइन, तेरो नखर मौली हो स्वास्नीहरू जस्तो छैस् तैँले।
बिस्तारै बोल न, बिस्तारै बोल, बिस्तारै बोल।
मैले जन्माएको छोरा हो, म राख्छु, मेरो अधिकार छ।
मैले चाहिँ के,
तैँले राख्दैनस्, तैँले राख्दैनस्।
होइन? अलिकति ठुलो हुन्जेल होइन, तब यसो ठुलो
यसको यस्तै थुतुनाले हो क्या यो गडबड भएको, जहिले पनि यस्तै हो।
तँ सच्ची राम्रो र महिनामा एकचोटि के अरे वर्षमा एकचोटि कन्ट्याक्टमा आएर 3-4 वर्ष हराउने त कुकुर।
होइन, धेरै धेरै चाहिँ अलिक बहिनी धेरै चाहिँ तपाईँ अलिकति धेरै नै बोल्नु हुँदछ कि।
बोल्छु बोल्छु, अनि
अस्ति पनि त्यहाँ खोज्दा नि अलिकति धेरै नै बोल्नु भएको थियो।
किन बोल्दिनँ म?
अब मैले त
तिमी जति बोल्यो नि त्यही हो, सर
म त सहेर बसेको छु नि त।
तपाईँको मनको पीडा मैले राखिदिएको होइन, तर यो भाइ चाहिँ अलिकति घमण्डी।
केही पनि बसे होइन, तिमी आयुषमा हिँड्ने हौ, ओमान गयो आफ्नै आयुषमा गयो,
तैँले हेरिनस् म गएँ, तैँले कसरी हेर्छस्?
कसरी हेरिन?
प्रुफ देखा देखा। यो छोरा कति वर्ष भयो?
निकालौँ प्रुफ,
छोराको नाम के हो तँलाई थाहा छ?
रोक रोक रोक, प्रुफ
ए
कति वर्ष भयो?
निकाल्छु, रोक।
ए ए छोराको नाम के हो साँच्चै? छोराको नाम परमिस अरे।
पर्निस हो, पर्निस हो, पर्निस,
परमिस के हो?
पर्निस परिवार हो।
हो।
श्रेष्ठ भने सिकाउ हानी, श्रेष्ठ भन्छ त सबैतिर, हो किन भाइ?
अहिले त बाउ पनि भन्दैन, तिमीबाट त टाढा, तिमीले त पुरा पढाइसक्यो नि।
तैँले त अनि चिन्नु पऱ्यो नि त, बाउ भनेर छोराको नजिक आउनु पऱ्यो नि त।
यता सुन्नु,
अर्का स्वास्नी पोटाल त ठिक छ त, खै चक्लेट, चक्लेट देखा त, चक्लेट देखा त, चक्लेट देखा, भिडियो कलमा
तिमी कतिवटा बाउलाई देखाउँछौ? मेरो बाबु यहाँ आइज त,
होइन
चक्लेट देखा, चक्लेट देखा,
यहाँ आइज नि, यहाँ आइज।
त्यहाँ बस्छ होइन, नभए भिडियोमा नाम देखाउने बच्चाहरू होस्। यता सुन्नु न, अब विदेशदेखि आउनुभयो कि अब चक्लेट ल्याउनु भएको छ?
विदेश मिठाई दिने अरे।
आऊ
ए ल्याएको छ अरे विदेशदेखि एक महिनामा दिँदा हुन्छ र? छ चक्लेट,
चक्लेट देखा दिस्, देखा त
आऊ आऊ, पैसा ल, पैसा ल।
विदेशको चक्लेट। ल त्यो खाऊ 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 छोरा, खाना भनेर खै खै देखाउँ त, म दिन्छु खै।
ओ चक्लेट छैन, पैसा छ, पैसामा त
अनि
चक्लेट उसको।
चक्लेट कहाँ ल्याउनु?
अनि यता सुन्नु न,
यहाँ सुन्नु, छोरी पनि यसो भने तिमी त झापा गएछौ, त्यहाँ मेरो कान्छी बुढी सुत्केरी भएको छ, छोरी पाकी चाहिँ भेट्न जाऊ पनि यसले भनेको मलाई। तर तैँले उहाँ हेर्न हाँस्दैछ, यसले भनेको,
कसले? ए आमा,
होइन भाइ चाहिँ अलिक घमण्डी चाहिँ
तिमी
यसले यसो भनेको।
घमण्डी रहेछ है, यो मान्छे घमण्डी चाहिँ घमण्डी रे।
दादा
अनि मैले के भने हेर त, यसलाई
तपाईँ धेरै बोल्नुहुन्छ, यो घमण्डी छ,
देवेन्द्र
मैले
दुईजनाको त्यो
सर यता
के भने,
नमिल्यो क्या।
सुन, देवेन्द्र सर, बुढाबुढीमा हाँसो मजाक हुन्छ होइन, 1 साल हुन्छ, 2 साल हुन्छ। उसले निकालेको कुरा नि आजभन्दा 9 साल पहिलाको कुरा हो क्या।
यहाँ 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 मेरो बहिनी छ, कुरा सुन्नु,
तपाईँको बहिनीको चाहिँ के कुरा सुन्नु मैले?
कुन बहिनी हो?
यहाँ
कुन बहिनी हो?
बहिनी,
हजुर दाइ यहाँ सुन्नु न, एक नम्बरको फटा छ कि यो मान्छे, एक नम्बरको फटा छ। यो दिदीलाई मैले एक महिना
तपाईँले एक नम्बरको फटा छ भने कहाँदेखि थाहा पाउनुभयो नचाहिँदो?
को बहिनी हो? को बहिनी हो? को बहिनी हो?
मेरो बहिनी, मेरो चन्दा बहिनी हो, पोखरा
को बहिनी? चन्दा
एकछिन एकछिन,
भेट्न गएको होइन त दसैँमा।
चन्दा बहिनीलाई थाहा छैन? म गएर त्यहाँ बस्ने बेलामा त ज्वाइँ ज्वाइँ भन्नुभयो।
ओइ तँ त लुकेर बस्छ अरे, हामीले मिडिया लाउँछु भनेर त आएको।
ओ आमामामा,
यहाँ सुन्नु, उसको कुरा सुन्न,
ल ल ल, म तपाईँको कुरा सुने लु।
आएर पनि के तपाईँको बुढीले आएर तपाईँले एक्लै पैसा खर्च भर्नु भएर मैले एक वर्ष राखेको होइन तपाईँको बुढीलाई।
तपाईँको बहिनीलाई मैले झापाबाट नानी यति खर्चले फर्किनुपर्छ भन्ने बेलामा ऊ बसेको बसेको गरेपछि त्यहाँबाट महिना पुरो नहुँदै सेलरी आउँछ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ छ्यामा?
कस्तो सानोको कुरा, तपाईँले कहिले पैसा पठाएर छ भन्नु त? तपाईँ
छ्यामा होइन अरे हौ।
उसको छ्यामा हो नि त,
अनि तपाईँको चाहिँ के पर्यो त?
साली हो साली।
साली भनौँ न, के छ्यामा भन्नुहुन्छ त?
हँ,
ए मान्छे त अब
रसी खाएको छ क्या अघि नै, दङदङ गरेर आएको छ।
यहाँ आउनु, यहाँ आउनु।
पैसा बिल देखाउनु त, यहाँ
तपाईँको साली हो रहेछ, छ्यामा होइन।
कसरी रे?
पैसाको बिल देखाउनु त, तपाईँले महिनै पछि लगाएको पैसाको बिल देखाउनु त ल, त्यो दिदीलाई पैसा पठाइदिएको भएदेखि
तपाईँ बिचमा कसरी बोल्नुभयो? त्यो बेलामा त भन्नुभएको थियो त नि, भेना जानु राम्रोसँग कमाएर आउनु।
अनि कमाएर पठाइदिएन, कमाएर पठाएँ, डरी कमाउँदै
अहिले चाहिँ के भयो? दिदी एकतिर बहिनी एकतिर बोल्न खोज्ने।
के त यतिकै बोल्नु खोज्ने, यतिकै बोल्नु खोज्ने भएन। तपाईँलाई मैले मेरो छेउमा भएको भए तपाईँलाई मैले कति झन् सर्कल लाउँथेँ।
त्यो अस्ति आएको थियो त सामने,
तपाईँको परिवार मैले हेर्दाखेरि तपाईँले कुनै दिन लागेको खर्च तपाईँले बहिनी तपाईँ पनि भाडा बस्नुभयो।
किन दिएन बहिनीले? बहिनीले त दिदीलाई दिनुपर्छ भन्दै पैसा लिएको थियो त नि, दिएन बहिनीले?
तँलाई लाज हुँदैन बोल्नु? तैँले पठाएका थिइस्, तैँले पठाएका थिइस्, कहाँ पठाएको थिइस्?
ओहो, किन थिएन? किन थिएन? बहिनीलाई पैसा दिनुपर्छ भने।
ले न त ले, तैँले पठाएको थिइस् भने ले भनेको।
ओहो,
प्रमाण खोइ त, प्रमाण खोइ,
यहाँ सुन्नु, यस्तो बिहा, यस्तो के त्यो भिर्ने झोला, यहाँ
प्रमाण ओके ओके, एक मिनट एक
प्रमाण
सुन्नु, भिर्ने
मिनट एक मिनट एक मिनट एक
खोइ, पैसा पठाएको प्रमाण खोइ।
झोला बोक्थ्यो यसले, भिर्ने झोला बोक्थ्यो होइन, भिर्ने झोलामा
मिनट, प्रमाण चाहियो नि तिमीलाई, म डिटेल तिमीलाई कति सालमा कतिचोटि पठाएको सबै पठाइदिन्छु।
चाबी लाएर आउँथ्यो, चाबी लाएर बसेको होइन।
खै खै त नि, ल्याएको होला नि त स्टेटमेन्ट।
लास्टमा यहाँ सुन्नु, यहाँ सुन्नु,
एस्टिमेट हुँदैन विदेशमा, विदेशमा नम्बर
अनि
भिर्ने,
नाम टाइप गरे मात्रै सबै लिस्ट आउँछ, कति वर्षसम्म यसलाई यसको नाममा
अनि त्यो होइन लगाएको बिल होला नि त, श्रीमतीकोमा लगाएको बिल होला नि त।
भिर्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु, भिर्ने,
छ हुन्छ, त्यो हुन्छ।
खै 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 देखाउँ त लु।
यहाँ सुन्नु न, भिर्ने झोलामा
यहाँ त कहाँ हुन्छ त नि, मैले थोरै नै लिएर बोकेर हिँड्छु।
अनि मैले चाहिँ कसरी पत्याउनु पर्ने कि तपाईँले पैसा पठाइरहेको?
ओ तपाईँले पत्याउनु भएन, तपाईँको पत्याउनको लागि मैले के गर्नु पर्यो?
भिर्ने, यहाँ सुन्नु,
के गर्नु पर्यो?
विदेशको आइएमबीमा फोन गर्नु पर्यो। मैले कमला जोगीकामा कतिचोटि पैसा पठाएको छु, त्यहाँ सबै आउँछ, रसिद हुन्छ।
अनि पठाएको रसिद त हुन्छ त, रसिद त हुन्छ त।
रसिद हामीले 3-4 वर्षसम्मको जम्मा गरेर त राख्दैन, राख्छ त? राख्दैन नि।
अनि
पठाएको पो राख्नु त नि। यहाँ
किन
सुरक्षित
सुन्नु, यहाँ सुन्नु, त्यो भिर्ने झोलामा पनि चारवटा,
पठाउँदैन? नत्र त्यत्तिकै जिउँदै भयो।
मोबाइलबाट।
भिर्ने झोलामा चारवटा फोन लुकाएर आएको रहेछ, हेर्नु,
अब तिम्रो जति भन बस,
अब यसो यसो गरौँ, यसो गरौँ।
चारवटा फोन लुकाएर आएको रहेछ, हेर्नु है।
अब नि
अनि यो मेरो ज्वाइँसँग घुम्न गएपछि हामी दिदी बहिनी भएर तैँले एक रुपियाँ पैसा लिएर आएको भए पो तैँले हुन्छ त, एक रुपियाँ पैसा लिएर आएको होइन अहिले त्यतिखेर पनि 50,000 दिएको थिइस् जम्मा, त्यही पनि यसलाई मिडिया लाउँछु भनेर डरले यसले दिएको थियो।
त्यो बेलामा मिलेर बसेर सबै पैसा खायो। अहिले चाहिँ 4वटा मोबाइल 5वटा मोबाइल। तिम्रो हातमा कति दिएको थियो थाहा याद? हो, अनि कहाँ गयो त?
यहाँ
अनि
अनि यता सुन्नु न,
सुन्नु,
किन चुप बसेको त?
यता सुन्नु न,
अनि
पैसा बासी
मलाई लाग्छ कि मेरो कुरा स्वीकार हुन्छ, तपाईँ अलि धेरै बोल्नुहुन्छ, उहाँ धेरै घमण्डी छ।
भन्नु न,
श्रीमान श्रीमती हो, तपाईँ धेरै बोले नि हुँदैन, ऊ घमण्डी भएर नि हुँदैन, किनभने छोराछोरी भइसकेको, परिवार भइसक्यो।
तपाईँहरूको मम्मी बिचमा नबोल्नु, तपाईँ बिचमा नबोल्नु।
अनि अब तपाईँको नि उमेर गइसक्यो होला, सायद 40 त नआएको जस्तो देखिन्छ। 40 लाग्नुभयो? 40 वर्ष लाग्नुभयो,
सायद पुग्यो होला।
त्यति लाग्नुभयो होला। तपाईँ पनि लगभग 40 अब लाग्यो
म त 80 लाग्नु लाग्यो
काट्न त्यहाँबाट सकिँदैन।
होइन।
नि।
काट्दिनँ काट्दिनँ, त्यो काम छैन त्यो मान्छे।
अनि त्यो भएपछि अब 40 भएपछि अर्को कन्या केटी बिहे गरे पनि बच्चा त खोइ नि तपाईँको नि हुँदैन, उसको नि हुँदैन होला।
धेरै काम छ।
अनि किन यति लफडा लडाइँ झगडा चाहिँ किन हो? छोरामा छोरा छँदैछ,
छोरामा छोरा छँदैछ, सबै कुरा पुग्छ क्या।
अब किन त्यस्तरी लफडा, किन चाहिँ लफडा अब?
तर उहाँबाट मैले पाउने रेस्पेक्ट होइन, उहाँलाई मैले नगर भनेको कुरा मैले कमाएर पठाउँदा पठाउँदा पनि उसलाई विदेश किन जानु पर्यो, लुक एट this. तर म कमाउँदा हुँदा हुँदा किन ओमान जानु पर्यो, अनि मैले कमाउँदा हुँदा हुँदा कमाउन दिएन भने किन?
तपाईँले छोरालाई बच्चालाई पैसा पठाइदिनु भएन अरे,
ए पठाउँछ, यो सब झुटो, यो सब झुटो।
झुटो भने तपाईँको पठाएको तपाईँको बिल पनि हुनु पऱ्यो नि त।
बिल हुन पर्यो भने चाहियो भने म मगाउँदिन्छु।
अब त्यो त के पहिलोचोटि मसँग आउनुभएको, पहिलो पनि तपाईँ हाम्रो कुराकानी भएको थियो।
कति वर्षबाटको सबै ओ भयो थियो।
अनि तपाईँले एउटा प्रमाणको लागि हुन्छ भन्ने त थाहा मैले भनिराख्नुपर्छ त्यो कुरा।
तपाईँले त्यो बेलामा लिएर आइज भनेको भए म सबै ल्याइदिन्थेँ।
तपाईँ यत्रो काठमाडौँदेखि आउनुभयो अनि
मैले भनेको हौ, मैले प्रमाण सबै लिएर
तपाईँले त्यसको प्रमाण विदेशबाट सब मगाउनु भाइ भनेको भए मैले कमला जोगीकामा कति सालबाट पैसा पठाएको सबै थाहा छ।
होइन, मुखले हो भने त आकाशको तारा पनि झर्छ होइन त्यो।
होइन नि, त्यस्तो तारा सारा कुरा छोडिदिनु। मैले पैसा पठाएको नपठाएको मलाई थाहा हुन्छ नि।
अनि तपाईँको कुन
मैले के नपठाएको चिज पठाएँ पठाएँ भनेर हुन्छ?
अनि त्यसरी नबोल्नु न।
हुँदैन नि।
अब जस्तै अब
तेरो नाता गएको पनि भनेको यसले
यहाँ आउनु, यहाँ आउनु, यहाँ होइन नानी, होइन नानी, ओ तपाईँ आउनु।
मलाई
अब यसो गर्नु, मिलेर बस्नु।
किन मिलेर बस्नु? यो डिभोर्स दिन आएको यसको बुढीले आज बकाइदा
कहाँ छ त बुढी चाहिँ?
योसँग मिलेर बस्नु। मैले पोहोर परार पनि मैले यसलाई के भनेको भने एकचोटिको यसलाई मैले मेरो लमजुङ भनेको यति टाढा, यहाँदेखि त टाढा छ नि त, मेरो माइतीहरू नजिक छैनन्, आउँदैन, मेरो बहिनी नजिक छन्, मेरो एउटा बहिनी तेरो 4वटा फ्यामिली राख, 4वटा मान्छे राख गाउँको, तँसँग कागज गरेर बकाइदा साथ म छुट्छु भन्दा यसले मलाई माफ मागेको। अब मलाई एकचोटि चान्स देऊ, तेरो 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 ओइ
कहिले माफ माग्यो? उसले के भन्यो? उसले के भन्छ, एकचोटिलाई छोडिदिएँ, अब यस्तो गर्ने होइन बुढो, राम्रोसँग कमाउने भनेर 50,000।
खुट्टा यही खुट्टा ढोकेर त रुएर ढोकेर माफ मागेको बुझिस् चुत्या, के ठुलो कुरा गर्छस्?
अच्छा, झगडा गरेर म गएको होइन तिमीसँग?
हँ, झगडा त त्यतिखेर कुरा होइन, यहाँ सुन्नु।
ए
अनि उसको दाई
हो कि होइन बाबु? बाबुलाई पनि थाहा होला, थाहा छ है।
यहाँ त सुन न, यहाँ होइन पक्नु। अब यसो हो नि त, अब मैले अघि नै भनिहालेँ, उठाइहालेँ कुरा होइन। तपाईँहरू 40 लागिसकेको मान्छे, तपाईँ धेरै बोलेर ऊ चाहिँ अलिकति घमण्ड भएर मात्र अलिकति नमिलेको। बच्चाको लागि तपाईँहरू मिल्यो भने अझै पनि मिल्छ। किन भन्दाखेरि अरूसँग चाहिँ कोसँग मिल्ने हो? अरू जतिसँग गर्दा नि मिल्दैन क्या यो कुरा। अर्को बुढी ल्यायो भने उसले गर्दा नि मिल्दैन। तेरो बुढी त दुईवटा तिनवटा छोडेको भने उसलाई पनि धोका भइहाल्छ।
ल,
तपाईँ अर्को ठाउँ गयो भने पनि कुरा त्यही हो, तेरो बुढा छोडेर पो यसरी आयो भनिहाल्छ, उही झगडा जान्छ र झगडा मचिन्छ, जहाँ जहाँ झगडा हुन्छ क्या यो त।
म विदेशबाट आएँ बाबाको क्रिया गर्न होइन।
ओइ त्यो कुरा ननिकाल कि, यहाँ सुन, यहाँ सुन, यो क्रिया बस यो नि,
2-4 दिन 6 महिना मिलेर हुँदैन क्या अर्कोसँग, 6 महिना मिलेर हुँदैन, बरु बाजेर।
यहाँ सुन, यहाँ सुन, यो विदेशबाट त आयो होइन, यो विदेशबाट अफलाइन भएर आयो। मेरो त नम्बर यसको छोरासँग थियो नि त, यसको जेठा छोरा त मैले हुर्काएको नि त। ए छोरा मम्मीको नम्बरले कल गरौँ, म आइपुगेँ नेपाल भन्नुपर्ने हो कि यो कन्ट्याक्ट बिन भएर चाहिँ गएर भने गाउँको मान्छेले,
उसको त गल्ती नै छ, उसको छोराले त फोन गर्दैन, उसले छोराले फोन गर्दैन पोखरा।
गाउँको मान्छेले छोरालाई, जेठा छोरालाई पनि ब्लक गरेर
छोराले गर्छ, छोराले यसलाई सबै कुरा भन्छ।
तपाईँको छोरा पोखरामा छ, तपाईँ आफ्नै
सर
गरेर यसले
छोराले त फोन गर्नुहुन्न,
तपाईँले कुरा बुझ्नु
त्यो देख्नु न,
हामी जस्तै छ।
भएन, यता सुन्नु।
यहाँ सुन्नु, यसलाई राम्रो लाग्यो भने भिडियोमा हेर्ने यसको बहिनी दाजु भाउजूले यसले कस्तो कमेन्ट गरेको, भेटेर बुढारी खुट्टा भाँचेको यसको भनेको कमेन्ट गरेको
मसँग छोराले जे बोल्छ नि सबै मम्मीलाई भन्छ होइन, मम्मीलाई भन्छ, तर मम्मीले सबै कुरा उसलाई भन्छ, उसले मलाई भन्दैन। मम्मीले के के गरे उसले मलाई भन्दैन।
थाहा छ?
तपाईँको छोरा बिहा गरेको छ बिचरा, बाउ
मलाई थाहा छ, म गएर भेटेको पनि हो।
यहाँ सुन, भेटेर पनि केटी लिएर त्यहाँ एक रात बसेर दुनियाँ गरेर होइन, यो गएर बाउकोमा गएर उहाँ जे आफ्नो दाईलाई आफ्नो दाई भाउजू नमानेर दाई भाउजूकोमा छोराले ब्यागमा पुऱ्याएर गुवा गुवा रुएर तँ दाईले के भनेको जेठाजीले, तँ साले यहाँ हुँदा त गुवा गर्नुहुन्छ, भोलि त्यहाँ उता बाटो काटी एयरपोर्ट कटेपछि तैँले हामीलाई गन्दा गन्दैनस् भनेर यसलाई भनेको यसको दाईले है।
ए गएको छैन,
यसको दाई मसँग मजाले बोल्छ होइन।
सबै कुरा पहिल्यै थाहा भइसक्यो कि त्यो। तर एउटा नि यत्रो उमेरमा नि अझै घमण्ड गर्नु भने
यो छैन,
छैन छैन, ओके,
त्यो घमण्डले
यो
केही पनि छैन।
समस्या हुन्छ।
अब के चाहियो तिमीलाई?
फ्यामिलीसँग कन्ट्याक्ट छैन, म छु यसको समाज गाउँको यो आएर नि त्यहाँ जुठो बार्दाखेरि गाउँको मान्छेले मलाई फोन गरेको, गाउँको मान्छेले फोन गरेर मलाई भनेपछि मैले मेरो ठुलो छोरालाई मैले फोन गरेँ, अनि हो आएको छ भने तैँले मलाई किन भनिस् भने मम्मी तपाईँको नयाँ मोबाइल छोरालाई ल्याइदिएको रहेछ, त्यो मोबाइलमा सबै सार्दाखेरि मेरो नम्बर उडेछ होइन, अनि नम्बर थिएन मम्मी तपाईँको, मलाई यसरी बाबाले नयाँ नम्बर ल्याइदिएको भनेर भने।
कोही पनि छैन मेरो लागि, सबै कोही पनि छैन। के चाहियो? कोही पनि थिएन। किन
त्यसपछि ल ठिक छ। अनि तैँले त मलाई
म तनाव अर्कोमा तिमीलाई कन्ट्याक्ट गरेन भने तनाव अर्कोमा। मैले काम सकेपछि गर्छु नि।
किन गर्छस् स्वास्नी ल्याएर जुठो बस्दाखेरि 24 घन्टा केटीसँग, यसको स्वास्नीसँग 24 घन्टा यो फोनमा बोल्ने यही हो छोराले
चौबी जुठो पर्ने बेलामा बोल्छ।
यो घडी चाहिँ के कसको हो?
भनेको बुझिस्।
मेरो घडी हो है, भत्काइदियो।
लापा पर्दा के भत्क्यो?
तेरो दाँत पनि भत्काइदिन्छु ताल पऱ्यो भने।
होइन अघि नै झगडा परेर यहाँ सानो हो त, यहाँ पुरै यो त पुरै रनाबना पारिदिइसक्यो दुईजनाले।
के कुरा गर्छस्? त्यो घडी त के हो र?
हामी त यसो लापा परोस् भन्ने कुरा त होइन नि, झन्डै उहाँले पक्रेर अलिक मसुर मसुर छेर मात्रै हो, म जस्तो मान्छे चेप्टाएर झन्डै
तिनजनालाई त हावाचावा भयो नि, हामी चारजनालाई धन्न चारजनालाई त
होइन क्या,
मारे।
हावाचावा भयो नि।
म कुल भइसकेको थिएँ, तपाईँले मलाई सम्झाउँदा म कुल भइसकेको थिएँ कि मलाई के के कुरामा चाहिँ मलाई रिस उठ्यो भने उहाँ म बसिरहेको थिएँ नि त, त्यही म त्यो नास्ता खाने
अब उहाँ पनि उसले
म कहाँ बसेको बिहान कहाँ भनेको थिएँ तिमीलाई?
पसलमा, तँ जहाँसुकै बस, हेर तँ जहाँसुकै बस,
ऊ अब यसो म पहिला इटाली चोकमा
होइन
तँ
बसेर म दाइ
होइन कुरा तपाईँहरू दुईजना नबुझेर के म बुझाउँछु कि म हस्पिटल गएको थिएँ
यहाँ सुन्नु सानो
ऊ आफै भन्छ
अनि मैले फोन तपाईँले पनि गरेँ अनि आएको छ भन्छ, म चाहिँ पत्याइनँ पनि।
मैले भोइस गरेको छु है दादा तपाईँलाई।
अनि उहाँले चाहिँ त्यो भोइस गरेको रहेछ, मैले हेर्दा नि हेरिनँ, फोन पनि गरेछ फेरि।
बहिनीसँग सिम छैन रहेछ क्या, अनि बहिनीको मोबाइलबाट बोल्यो।
सिम योसँग छ नम्बर, म बकाइ त
अनि म टिचिङ हस्पिटलमा थिएँ कि,
छैन बाबु, बहिनीसँग
योसँग सिम छ, सिम
अनि
फोनमा बोलिराख्नु भएको छ।
हेर्ने त्यो अहिले निकालेर स्विच अफ बनाएको छ, हामीलाई सबै थाहा छ, हामीले सब
दाइ अनि त्यो विदेशको नम्बरबाट पो गरेको होला भने चाहिँ विदेशबाट त वाट्सएपमा गर्छ नि त, अनि वाट्सएपमा यसो हेरेको त उहाँको रहेछ, पहिले हामी बोलेको।
यो कस्तो छ यो पानीमा चोखो बानो बनिन्छ यो।
अनि मैले तपाईँले तुरुन्तै कल गरेँ होइन, आएको रहेछ, तपाईँले भेट्न आउनु भरे झगडा परेर यस्तो अहिले म अगाडि त त्यसो गर्नुहुन्छ नि, अघि त के हुन्छ तिमीहरूको मरामर हुन्थ्यो तिमीहरूको।
अघि यहाँ मरामर हुन्थ्यो, पानीमै तमासा हुन्थ्यो यहाँ।
मैले तिमीलाई माथि नै बोलाउ भने
अनि त्यो भएर मैले भेट्नु नभेट्नु है मैले भनेकै हो होइन।
यो अनि यो कस्तो उसले कुद्या त कस्तो सफा दुनियाँ कुद्छ, मैले देखेकै छैन, छँदै छैन अरे।
यदि लापा पर्ने हो भने म प्रहरीहरू बोलाइहाल्छु, त्यो कुनै समस्या भएन, तर छिनबिनमा तिमीहरू झगडा परेर फाइदा त छैन भनेर मैले भनेको हो।
हो, अब उहाँको मध्यस्थतामा अब तपाईँहरू आइसकेर जब एउटा उहाँलाई तपाईँले त उहाँलाई गुहार माग्न आउनुभएको हो नि त, अब उहाँको नेतृत्वमा तपाईँहरूको झगडा सके मिलाउने हो नसके प्रहरीमा जाने हो नि त होइन।
अन्त
अब उहाँले त अब सकभर हातापाई नभइकन शान्तमा जाउँ भनेरै उहाँले गर्नुभएको हो नि त।
प्रहरीमा हामीले पठाइदिने हो, म अहिले फोन गरेर प्रहरीमा पठाइदिइहाल्छु। मैले अहिले भने मङ्गलले आफ्नै ढङ्गले हुन्छ भनेको मैले
यो कुरालाई हामीले उहाँलाई पनि कदर गर्नुपर्छ क्या।
यस्तो के मैले नि तपाईँलाई भनेको थिएन, म ऊ सल्लाहमा आएको, म पनि सल्लाहमै छुट्टिने हो
पनि झगडा गर्दिनँ भनेर अघि त घाममा हिँडेर
अनि अनि उहाँले भाइलाई सपोर्ट नगरेको थियो भने बाटाको ठाउँ
मैले भनेको थिएँ थिइनँ। तर यसले चाहिँ सेकेन्डको सेकेन्ड झुट बोल्दाखेरि चाहिँ मलाई
ए सेकेन्ड दादालाई थाहा छ है, मेरो नेट छैन दादा म भनेर भोइस गरेको।
होइन सायद त्यहाँ म्यासेज गरेको रहेछ क्या मलाई, मैले चाहिँ त्यस्तो म्यासेज कति आउँछ मैले वाच्दै नगरेको रहेछ।
नेट थियो तँसँग, त्यसले बोकेर मलाई धुरै हान्छस् भनेर तेरो मा कसम त नि, तेरो कसम त
मा कसम थिएन, मा कसम थिएन,
होइन बहिनी हौ, त्यो चाहिँ तपाईँले पनि भन्नु होइन कि फोन चाहिँ आएको
छोड्दे, यस्ता कसम त हजार सहेको थाहा छ
त्यो बाजे त नगर, अब के
त्यो कुरा
तेरो कसम
कसो गर्नेतिर जाउँ।
त्यो चाहिँ जाउँ न, त्यो बेकारको बाजो न साजो
अनि ल, अनि बाउलाई स्याहार्नु जाँदा कुन चाहिँ नाका खेलाउँदै गएको थियो भन्ने
जति झगडा गरेर आफ्नै गाला आफ्नै लबटा हो।
त्यो भनेको होइन।
कारण के हो?
भनेको अहिले।
ल अहिले म आउँदाखेरि यहाँ सुन, यहाँ
यता सुन, यता सुन दिलीप दादा, यता सुन, मैले बुझाउँछु।
अहिले म आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो त्यो?
केटा होइन केटा नभन्नु
म अहिले आउँदाखेरि को केटा बोलाइस् भन्ने अर्थ के हो?
त्यो केटा भनेको होइन, केटाहरूलाई कुट्नलाई बोलाएको तिमीले, बोलाऊ भनेको मैले।
ल हेरौँ
बोल।
होइन, त्यसो
ए केटा
तपाईँ आऊ भनेर भने त उसले भनेन नि त, म आएको छु दादा आएको छ भनेन नि त, उसले
होइन, केटा कुन केटा बोलाउँदैछ कुट्नुलाई, यहाँ झगडा गर्दै थियो कि यहाँ, अनि
त्यो चाहिँ यस्तो हो, म पनि भनेँ सर,
भनेन
उहाँले फोन गर्दै थियो, यो फोन गर्दै थियो।
त्यो चाहिँ कस्तो भने यहाँ एकदम नियन्त्रणमा लिन गाह्रो हुने गरी चाहिँ झगडा थियो होइन।
अनि मैले एकजना मान्छे निरन्तर भन्दा बोलिरहेको थियो नि त, ड्याङ ड्याङ लापा पऱ्यो नि त।
अनि हामीले पुलिस बोलाउने अवस्था गयो, उहाँ फोनमा हुनुहुन्थ्यो, फोनमा भइसकेपछि यो मामलामा हामी यहाँ सम्हाल्न सक्दैनौँ, केटाहरू कोही आउँदैछन् कि भन्ने कुरा चाहिँ निस्क्या हो।
कुन केटाहरू बोलाइस् मलाई मार्नुको लागि बोलाइस् भन्यो क्या उसले। यहाँ लापा परेको परेको दुईजना ड्याङ ड्याङ लापा परेको थियो।
सुनाइ बुझाइने फरक भयो
तपाईँले भन्नुभएन उहाँले मात्रै मार्छु उहाँले मात्रै भनेको।
जस्तै हामीभन्दा पनि नियन्त्रणभन्दा पहिला भएको थियो कि झगडा परिरहेको थियो क्या, झगडा परिरहेको थियो क्या।
अनि उसलाई चाहिँ अब केटै
ल ठिक छ। अब उसको
त्यो कुरामा नजाउँ न,
रहेछ भन्ने
बाउले स्याहार्नु जाँदा कुन चाहिँ नाकासँग गई कसले स्याहार्दैछ भन्ने त्यो चाहिँ के हो
त्यो कुरामा नजाउँ न।
होइन,
त?
धेरै
अलिकति।
त्यस्तो भने होइन दादा,
भन्ने कुरा
भनेको अहिले भूत भनेको
मैले के भने, यता सुन,
अनि ल
को हुनुहुन्छ ओइ, को
हो, सबैसँग बुझेर।
अनि कुट्छु मार्छु भन्ने अरे नि त, कहाँ काट्छु
मैले भाइ हो भाइ हो भने
यता सुन,
मार्छु?
तिन दुई ठुन्का बनाउँछु भनेको अहिले।
काट्छु मार्छु कसरी भयो भने, कुन कारणबाट कुर्चो मार्छु भयो भने डाइरेक्ट फोन गरेँ, ओइ रन्टीको छोरा मासले त कहाँ छस् भनेर भनेपछि, ओ त कहाँ के भनेको त्यस्तो किन बोलेको, शान्तसँग बोल्न मासले म काटिदिनु पऱ्यो क्या तँलाई, त्यो चाहिँ भनेको किन रिसमा भनेको, उसले
ओइ मैले भनेको छु तँ कहाँ लुकेर बसेको छस्, मैले यति भनेको।
होइन, मैले
अहिले मान्छे
रन्टीको छोरा भने मैले
सबै
अनि के ल एकछिन
भनेको,
रेकर्ड चाहिँ राखेको छु, रेकर्ड चाहिँ
रन्डी छोरा काटिहाल्ने,
अहिले भनेको
मैले राखेको छु सबै।
काट्ने मारिहाल्ने
त्यो त बोलीबाट हो नि त दादा।
अहिले मलाई मान्छे पठाउँछु किडन्याप गर्नु पनि भनेको अहिले मलाई,
उसले कतिचोटि भन्छ, मैले कतिचोटि, त्यो त बोली म हो।
के
तेरै ठाउँमा मान्छे किडन्याप
त्यस्तो कुरा नगर न, त्यस्तो झगडा
मान्छे बारम्बार यो गरिरहेको छन्।
गर्नु पठाउँछु भनेको अहिले।
ए होइन फेरि,
ए भाइ भाइ भाइ
फुटाइन्छ
होइन होइन है, त्यसो होइन है, फेरि मैले भन्दैछु
भाइ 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 भाइ
होइन।
यहाँ झगडा गर्नु आएको मिलाउनु आएको।
पुलिस बोलाउ, police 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 बोलाउ, police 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 police
ल त्यसो झगडा गर्दा
ला ला
police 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 बोलाउनु, पुलिस
म बोलाइदिउँ।
हान्न बोलाएको तिमीले,
हातपात गर्न उहाँ।
हान्न बोलाएको
पुलिस पुलिस दाइ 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 तपाईँ
होइन, त्यस्तो
यहाँ सुन्नुहोस् न, ल
यहाँ
दादा, दिलीप दादा,
ओइ
नगर्नु नगर्नु,
हो कि यहाँ सुन्नुहोस् न,
तिमी चुप लाग, तिमी चुप लाग है, मैले भन्दैछु है।
तपाईँले हान्नलाई आउनुभएको,
होइन होइन,
हात आउने के त
तपाईँ यहाँ
तपाईँले
मार्छु यहाँ सुन्नुहोस्,
यहाँ मेरो माइक कहाँ गयो?
हान्नलाई बोलाएको कि बहिनीको बारेमा मिलाउनु बोलाएको?
अहिले यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्,
तपाईँ झगडा गर्नु आउनुभएको
तपाईँ यहाँ मिलाउन आउनु भएको कि तपाईँ
होइन होइन यहाँ सुन्नुहोस् न, अहिले बुढी काट्छु भने दुनियाँ काटेको छ भन्नुहोस् न, भन्नुहोस् न, काट्छु भनेर
होइन?
त्यो बेलामा त दादालाई पनि थाहा, मिडियालाई पनि थाहा, त्यो मिडियाका सामने भनेको।
होइन, त्यो हिसाबले त्यो तपाईँ नगर्नु कि, तपाईँले गर्दाखेरि
त्यो हिसाबले तपाईँहरू त्यो
होइन
झगडा हुन्छ कि।
मान्छे हरायो भन्दै खोज्ने होइन?
यहाँ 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 कहाँ गयो?
यो त रेकर्डमै छ नि,
छ
त्यो त राम्रो भएन नि त्यो फेरि,
बुझ्नुभयो? बल देखाएर त हुँदैन त, बल देखाएर हुँदैन नि,
होइन हजुर, यहाँ सुन्नुहोस् न,
त्यो त बल देखाएर हुँदैन है फेरि।
मैले मार्छु मार्छु भनेको नि त।
अहिले यहाँ सुन्नुहोस्,
न्यायमा जानुपर्छ, बुझ्नुभयो?
तपाईँको बाउलाई
त्यसरी बल देखाएर हुँदैन सर।
हजुर,
होइन, तपाईँको बाउले स्याहार्नु गएको छ भने अनि के नाका खेल्नु गयो भने
त्यो खै खै यहाँ अब कहाँ झारिहाल्यो नि अब। यता सुन्नु, अनि
अनि त्यो त तपाईँको अब
भन्नुहोस् न।
यता सुन्नु, त्यो छलफल गर्नु तपाईँ अनि कहाँ हात हालेर हुन्छ त्यो?
छलफल गर्ने हो नि त, हात हालेपछि त गल्ती भयो नि त, बुझ्नु भएन?
हात हालेपछि सक्यो।
होइन मलाई यो यहाँ सुन्नुहोस् न,
हात हालेपछि हुँदैन, बुझ्नुभयो नि?
अब यहाँ हान्यो,
हान्नुभयो क्या यार हाम्रो दाइले यार मलाई यार।
यहाँ सुन्नुहोस् न हजुर, अनि आएर बहिनी माग्ने
अब यहाँ कहाँ गयो खोइ?
अब कहाँ उछिटाइदियो अब?
त्यसरी हुन्छ?
के हो?
अब उहाँबाट मान्छे हरायो भन्दै खोज्ने अनि आएर यो ग्रुप बनाएर अरे लफडा
मेरो यहाँ साउन्ड बक्स कहाँ पुऱ्याइदियो तपाईँहरूले यार?
मैले दिएँ त एउटा त।
गर्ने रेकर्डमा छैन, यो रेकर्डमा जान्छ नि।
खै आमामामा यस्तो खालको मान्छेहरू हेर यार,
ठिक छ।
तपाईँ पछि
त्यसरी अनि हात लाउँदा हुँदैन नि त हौ, त
होइन सुन्नुहोस् न,
तपाईँ बोल्दै
त्यसरी होइन नि त।
यहाँ सुन्नुहोस् न, उहाँलाई होइन त्यो गर्ने होइन त,
गर्दाखेरि तपाईँ त्यसरी होइन छ भनेर त्यो मसँग चाहिँ अब
दादा
त्यो
शक्ति के अरे गाउँले छ भनेर एकजनालाई चेप्ने त्यो होइन, न्युज आउनु भएको नि त तपाईँहरू।
अनि त्यसरी हुँदैन नि त त्यो, त्यस्तो त कहाँ त्यसरी।
यसले चेप्ने, यसले काट्छु
कसैले त्यो गरेको छैन,
त्यो चेप्ने होइन, उहाँ यहाँ सुन्नु, तपाईँले
मार्छु भनेको होइन,
कसैले काट्छु मार्छु भनेको
मान्छे हरायो भनेर तपाईँले खोज्न आउनुभयो,
यहाँ आउनु, यहाँ अब के कुरा हो? यहाँ के हो? यहाँ आउनु न, यहाँ
पर्दैन, अब त्यो जे हुन्छ त्यो त्यत्तिकै मेटिन्छ। गयो म।
कसरी मेटिन्छ?
हेर्नुहोस्,
यहाँ यहाँ आउनु न, यहाँ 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 आउनु न,
तपाईँहरू त्यस्तै गर्नुहुन्छ अनि के गर्नु त?
त्यसो होइन नि, यहाँ सुन्नुहोस् न, बुढी काट्छ इच्छा छैन।
तपाईँहरू
यहाँ आउनु न, मेरो कुरा सुन्नु न, यहाँ चाहिँ आउनु न, यहाँ चाहिँ आउनु न, यहाँ आउनु। अनिदेखि अब अन्तिम होइन, यत्रो कुरा भइसकेपछि अन्तिम कुरा गरौँ न, त्यसरी आवेशमा आएर हुँदैन।
माइती ल्याएर कुट्यो, सकियो।
लु तपाईँ जानु त, त्यसरी गर्नु हुँदैन क्या, पर त जानु न तपाईँ, जानु त।
माइती ल्याएर कुट्यो के मलाई?
माइती आउँछ नि त, मेरो छेउमा आउँछ, तेरो हुनु पर्यो नि,
अब त्यसरी हात लाउनु, ए बाबु तपाईँको माइती भएर कुट्नु पाइन्छ त?
के मान्छे भए सुन्ने।
त्यसरी हुँदैन, त्यसरी होइन, त्यसरी होइन।
तेरो हुनु पर्यो नि,
यहाँ आउनु, यहाँ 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 त्यसरी यहाँ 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 आउनु न, यहाँ तपाईँ चाहिँ यहाँ आउनु, त अरूको बाहिरको नबोल्नु।
तेरो हुनु पर्यो नि। नानी
अब लु लु, अब तपाईँहरू यता सुन्नु, यहाँ आउनु। त्यसरी बाहिरको कुरा बाहिर नबोल्नु न, बाहिर भयो भने त तपाईँको कुरा के छ त्यही मात्र हो। अघिदेखि मैले भनेको छु।